माओवादी आन्दोलनमा उभिनुभयो।
उभिए।
तपाईँले जुन सोचेर माओवादी आन्दोलनमा उभिनुभयो त्यति बेला सोचेर बुझेर त्यो राजनीतिक चेत सुझबुझका साथ उभिनु भएको थियो कि लयमा उभिनु भएको थियो?
माओवादी आन्दोलनको निचोड के थियो भनेपछि राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य भन्ने पहिलो नारा थियो। राजतन्त्रको अन्त्य गर्यो, निचोड त्यो थियो। त्यसमा संसदीय व्यवस्थाको अन्त्य गर्ने भन्ने थियो। त्यसमा केही गणतन्त्रको बिचमा गणतन्त्रमा अलिकति त्यसलाई पेन्टिङ गर्यो मान्छेले, त्यसमा विभिन्न खालका शक्ति केन्द्रहरू घुसेर अलिकति रङ रोगमा लगाएर संसदीय व्यवस्थालाई यथावत राखेर गणतन्त्रको नाम दिए, गणतन्त्रलाई बदनाम गरे, यति कुरा हो। नै भने गणतन्त्र पनि हामी ल्यायौँ,
नै बोल्न त सक्ने भए, आवाज त उठाउँछन् आज, तर अवस्था कस्तो छ के जनजीवन, मैले त्यो सोधिरहेको छु क्या।
बोल्न सक्ने भए। तर अवस्था कस्तो भने, किनभने यो समस्या भनेको तत्कालीन माओवादीले उठाएका जे मुख्य एजेन्डा हुन्, यो देश परिवर्तन उठाएका एजेन्डा हुन्, त्यो एजेन्डा कार्यान्वयन गर्दै अहिलेको विप्लव नेतृत्वको माओवादीले कार्यान्वयन गर्दै आइराखेको छ।
त अब ठाउँ पाएको छैन अहिले, तपाईँहरू बल्ल अहिले निर्वाचनमा उभिँदै हुनुहुन्छ।
होइन होइन
अब निर्वाचनमा उभिएर यदि विजय हासिल गर्नुभयो भने न तपाईँहरू फेरि त्यो लाइनमा जानुहुन्छ, भ्रष्टाचारको लाइनमा, होइन? अहिले त त्यो अवसरै पाउनु भएको छैन, त कसरी भ्रष्टाचार गर्नुहुन्छ?
होइन होइन होइन, अरू पार्टी जस्तो जतिसुकै जे जे गरे पनि भ्रष्टाचार गरेर खाने पार्टी यो होइन। अहिले हामी यसरी देखे छन्, खतरा हुन्छ होइन।
अब त्यस्ता परिचालित मान्छेहरू भयो भने त त्यो खतरा हुन्छ। त्यो परिचालित मान्छे चाहिँ को हो क्या? तपाईँहरू भन्न त यो जति पनि अहिले कम्युनिस्ट नेताहरू भन्ने हुनुहुन्छ नि तपाईँहरू, विदेशी परिचालित भयो, देश खतम हुन लाग्यो, डुब्न लाग्यो, राष्ट्रियतामाथि खतरा छ भन्नुहुन्छ क्या। तर खतरा चाहिँ कसले गराइरहेछ क्या? त्यो त पहिचान गर्नु पर्यो नि त तपाईँहरूले।
पहिचान।
दर्शकवृन्द नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रम युवा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडग ओली। कार्यक्रम युवा मञ्चमा हामी विशेष गरेर युवाहरूसँग नै समसामयिक राजनैतिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र अहिले चाहिँ पछिल्लो समय आसन्न फागुन 21 गतेको निर्वाचनलाई लक्षित गरेर हामी राजनीतिक कुराकानी युवा नेताहरूसँग क्रमिक रूपमा गरिरहेका छौँ र यो श्रृङ्खला हामी निरन्तर रूपमा यो निर्वाचन भरि हामी गर्छौँ नै। खास गरेर हामी यो निर्वाचनको आसन्न यो निर्वाचनलाई लिएर के कस्तो छ अहिले पछिल्लो अवस्था भन्ने कुराहरू हामी चाहिँ बुझिरहेका छौँ र यसै सन्दर्भमा आज हामीसँग कार्यक्रम युवा मञ्चमा अतिथिका रूपमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य, निर्वाचन प्रचार प्रसार समितिका संयोजक यमलाल कटुवाल विक्रम। उहाँसँग आज हामी संवाद गर्दैछौँ। विक्रमजी, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
हजुर आराम छ।
के छ अहिले पछिल्लो अवस्था?
पछिल्लो अवस्था यो 21 गतेको चुनावलाई लिएर एउटा पोलिटिकल्ली क्षेत्रमा असाध्यै अब दौडधुप र एउटा यो चुनाव कसरी अब आफ्नो पक्षमा पार्ने भन्ने नै अब दौडधुप चलिराखेको छ, लागिराखेको छ
हजुर हजुर, त्यो रणनीतिका साथ लागिरहनु भएको छ। अब आफ्नो पक्षमा, गुलाबको पक्षमा कसरी चाहिँ नि निर्वाचनलाई ल्याउने, आफ्नो उम्मेदवारलाई कसरी विजयी बनाउने भन्ने काममै लागिरहनु भएको छ।
गुलाबको पक्षमा।
ठिक छ, शुभकामना पनि छ यहाँलाई।
हजुर
तपाईँसँग म कुराकानी गर्छु भन्दै गर्दा मैले चाहिँ कहाँबाट सुरु गरौँ भनेर चाहिँ यो सोचिरहेको थिएँ। तपाईँ त नेकपा माओवादी, तत्कालीन भनौँ अहिले त नेकपा माओवादीमा चाहिँ नि राजनीतिक त्यहाँबाट तपाईँले सुरु गर्नुभयो। जति बेला तपाईँ युवा अवस्थामा पनि हुनुहुन्थ्यो, अझै पनि युवा नै हुनुहुन्छ, त्यति बेलादेखि त्यो सक्रिय राजनीति गरे मान्छे तपाईँले सम्भवतः हामीलाई त्यो राजनीतिक चेत भनौँ न, एक किसिमको त्यो बीजापरण गर्ने काम भन्छ नि, त्यो बिउ रोप्ने काम चाहिँ तपाईँले नै धेरैलाई गर्नुभएको छ ग्रामीण क्षेत्रहरूमा। तपाईँको लामो सङ्घर्ष छ। तपाईँले त्यति बेला भन्नुहुन्थ्यो यो कम्युनिस्ट माओवादी भनेको के हो भनेर कसैले सोध्दै गर्दा माओवादी पार्टी के हो त भन्दा, माओवादी पार्टी यस्तो हो, भोलि चाहिँ नि यो देशमा गरिबहरू रहने छैनन्, सबै बराबर हुनेछ, धनी र गरिब बिचमा कुनै भेदभाव हुने छैन, कुनै जातीय भेदभाव हुने छैन भन्ने खालका कुराहरू गर्नुहुन्थ्यो। तर आज त्यो कहाँ छ? तपाईँहरूको आन्दोलन कहाँ छ? तपाईँ कहाँ हुनुहुन्छ आज?
त्यो चाहिँ निरन्तरतामा छ। हो, यो देशमा माओवादी आन्दोलन जसरी माओवादी आन्दोलन चल्यो यसले धेरै परिवर्तनहरू ल्याए। किनभने यो देशमा आफ्नो अधिकारकै निम्ति बोल्न सक्ने अवस्थामा नेपाली जनता थिएनन्। जनतालाई माओवादी आन्दोलनको उपलब्धि भनेको जनताको चेतना अफ गर्यो, धेरै माथि अफ गर्यो, धेरै उठाइदियो। अन्याय र अत्याचारको विरुद्धमा बोल्न सिकायो, अन्याय र अत्याचारको विरुद्धमा जनतालाई आन्दोलित गर्यो र यहाँको मुक्त कमैयादेखि लिएर हलिया चरियादेखि लिएर सामन्तवादहरूको कब्जामा रहेका जनतालाई मुक्त गर्यो। यो माओवादी आन्दोलनको उपलब्धि चाहिँ हो। र सामन्तवादी सत्ताले जसरी यो देशमा राज गरेको थियो, सामन्तवादी सत्तालाई चाहिँ पल्टायो, उसको जरा काट्यो र जनतालाई र गणतन्त्रात्मक व्यवस्थाको निर्माणको निम्ति चेतना विकास गर्यो।
तपाईँले भनेको कुरा त गर्यो, तर समाजलाई अलिकति अराजक पनि बनायो कि?
अब अराजक फेरि यस्तो हो, हिजो एउटा प्रहरी एउटा लट्ठी लगाएर गाउँमा जाँदाखेरि सबै मान्छे भाग्थे, किनभने गणतन्त्र भनेको जनताले बोल्न पाउने, के अरे बोल्न पाउने अधिकार प्राप्त गरिसकेपछि त्यसभित्र केही शक्ति केन्द्रहरू घुसपैठ गरेर नै एउटा गणतन्त्रलाई बदनाम गर्ने गरी अराजकता मचाउने एउटा तत्त्व पनि छन्, तिनलाई नियन्त्रण गर्न बाँकी नै छ।
भाग्थे भनेपछि तपाईँ त अब 2000 कति सालमा राजनीतिमा उभिनुभयो, सक्रिय राजनीतिमा,
म सक्रिय राजनीतिमा 2054 सालदेखि म सक्रिय राजनीतिमा होल टाइमबर 2055 साल जेठ 9 गते एउटा शहीदको शोक सभा मनाएर म होल टाइमबर भएको माओवादी आन्दोलनमा
होल टाइमर भने माओवादी आन्दोलनमा उभिनुभयो।
उभिएँ।
तपाईँले जुन सोचेर माओवादी आन्दोलनमा उभिनुभयो त्यति बेला सोचेर बुझेर त्यो राजनीतिक चेत सुझबुझका साथ उभिनु भएको थियो कि लयमा उभिनु भएको थियो?
सबै कुरा त बुझिएको थिएन, किनभने एउटा कम्युनिस्ट ठिक हो, कम्युनिस्टले चाहिँ यो देशमा परिवर्तन लिन्छ भन्ने सोच थियो, बुझेको थिएँ र म माओवादी आन्दोलनमा प्रवेश
माओवादी आन्दोलनमा प्रवेश गर्नुभयो, तर त्यो आन्दोलनले तपाईँलाई कुनै निचोड दियो, त्यसले कुनै निष्कर्ष दियो?
गरेँ। माओवादी आन्दोलनको निचोड के थियो भनेपछि राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य भन्ने पहिलो नारा थियो। राजतन्त्रको अन्त्य गर्यो, निचोड त्यो थियो। त्यसो संसदीय व्यवस्थाको अन्त्य गर्ने भन्ने थियो। त्यसमा केही गणतन्त्रको बिचमा गणतन्त्रमा अलिकति त्यसलाई पेन्टिङ गर्यो मान्छेले, त्यसमा विभिन्न खालका शक्ति केन्द्रहरू घुसेर अलिकति रङ रोगमा लगाएर संसदीय व्यवस्थालाई यथावत राखेर गणतन्त्रको नाम दिए, गणतन्त्रलाई बदनाम गरे, यति कुरा हो। नै भने गणतन्त्र पनि हामी
गणतन्त्र पनि ल्याउनु भयो।
ल्यायौँ,
त्यो पुरा रूपमा अब गणतन्त्र कस्तो भयो भन्ने त्यो परिभाषा अर्कोतिर होला, त्यसलाई अलि समस्या गरौँला, तर समीक्षाको पाटो पनि रह्यो।
परिवार छुट्टै होला रह्यो,
तर जुन किसिमको एउटा ग्रामीण क्षेत्रमा जुन एउटा पकड थियो, जुन विश्वास थियो, जुन आश थियो जनतामा, त्यो जनताको आश त निराशामा बदलियो। व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन हुन सकेन। आज पनि तपाईँ अब गाउँ ग्रामीण बस्तीहरूमा घुम्नुहुन्छ, हिजो तपाईँ जति बेला होल टाइमर हुनुहुन्थ्यो त्यस बेला पनि त्यही ठाउँमा त्यही वरपर घुम्नुभयो, त्यो जनजीवन देख्नुभयो। आज पनि जनताको अवस्था त त्यही छ। तपाईँ जानुभयो भने जुन ठाउँमा तपाईँले राजनीतिक सक्रिय राजनीति गर्नुभयो पार्टीको नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको, आज त्यो माओवादी छैन, खैर त्यो सकिसक्यो, त्यो विश्राममा गइसक्यो, तर पनि जनताको जनजीवन त उस्तै छ, फेरि
छैन, उस्तै त छैन, फरक छ।
फरक छ। त्यो त तपाईँहरूको मात्रै फरक भयो जीवनशैली, त जनताको त उस्तै छ।
किन होइन, जनताको पनि फरक छ। किनभने अहिले हिजो म झेलनेटाबाट पैदल हिँडेर बेलुवा पुग्थेँ र साँझ फर्केर झेलनेटा जान्थेँ।
हजुर,
भनेपछि अहिले प्रत्येक कम्तीमा पनि जनताले बाइक लगेर जान सक्ने स्थितिमा पुगे र होइन बङ्गलाचुलीको झेलनेटाबाट अहिले यसो हेऱ्यौँ भने खाङ्रा नाका गाडी जान्छ।
झेलनेटा भनेको बङ्गलाचुली गाउँपालिका।
म जिल्ला विकास समितिको बोर्ड सदस्य हुने बेला प्रस्ताव गरेका बाटा र 1-2 लाख हालेर ट्र्याक खोलेका बाटाहरू सब सम्पन्न भए। त्यसपछि कतिपय ठाउँमा सोच्दै नसोच्दा त्यति बेला हामीले गर्न खोजेको विद्युत नपुगेको ठाउँमा विद्युत पुगेका छन्, बाटो पुगेका छन्। त्यति बेला जे प्रस्ताव गर्यो त्यति बेलाको तत्कालीन माओवादी पार्टीले, तर त्यो निरन्तर रूपमा पार्टीले लाउने कुरा जो थियो, पार्टीको उद्देश्य जुन पूर्ति गर्ने कुरा थियो, पुरा गर्ने कुरा थियो, माथि माओवादी आन्दोलन जब 64 पछाडि अलिकति अब यो राज्य सत्तासँग जोडिसकेपछि अलिकति जनताको जुन स्तर उठाउनेतिर एजेन्डा हो, त्यो एजेन्डामा माओवादी अड्डिन सकेन, तत्कालीन माओवादी अड्डिन सकेन। त्यस कारणले पनि जति माओवादी रेगुलर त्यो आफ्नो एजेन्डामा अगाडि बढ्न पर्थ्यो त्यो नगएको कुरा चाहिँ सत्य हो। तर जनताले अलिकति यति बेला बङ्गाला चुल्लीको टोड्केको लेखबाट मान्छे चाहिँ आवाज उठाउन सक्ने भए, हाँसीपुरको घोष खोलाबाट मान्छे बोल्न सक्ने भए, नाकाको खाङ्रा नाका भौवा नाकाबाट मान्छे बोल्न सक्ने भए। किनभने अहिले अब आन्दोलनमा
नै बोल्न त सक्ने भए, आवाज त उठाउँछन् आज, तर अवस्था कस्तो छ कि जनजीवन, मैले त्यो सोधिरहेको छु कि
बोल्न सक्ने भए, तर अवस्था कस्तो भने, किनभने यो समस्या भनेको आत्मनिर्भर अर्थतन्त्र, नेपाली जनतालाई माओवादी पार्टीको अर्थतन्त्रको लाइन के हो, यो कुरा माओवादीले अर्थतन्त्रमा विकास गर्न नसक्ने कुरा, माओवादीले आत्मनिर्भर अर्थतन्त्रको कुरा उठायो, त्यो चाहिँ लागू गर्न नसक्नेको कुरा, परिणामस्वरूप चाहिँ जनताले आर्थिक रूपमा समस्या झेलिरहेका छन्, यो कुरा यथार्थ हो। अहिले युवा शक्तिहरू विदेश पलायन हुने कुरा सबभन्दा दुःखदायी कुरा हो। यो पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्लान पनि हो। किनभने युवा शक्तिहरू देशमा रह्यो भने यो देशमा शासकहरूले मनपरी गर्न पाउँदैनन्, युवा शक्ति यो देशमै आन्दोलनमा जान्छन्। त्यस पछाडि युवा शक्ति पलायन भयो भनेपछि यो देशमा बालबालिका र बुढाबुढी मात्रै रहन्छन् र यो देशमा जति भ्रष्टाचार गरे पनि, जति नराम्रा कामहरू देशको निम्ति अभिव्यक्ति दिए पनि, राष्ट्रघाती अभिव्यक्ति दिए पनि जनताले चाहिँ बुढाबुढी र केटाकेटीले केही गर्न सक्दैनन् र उनको शासन चाहिँ निरन्तर चल्छ। उनको उद्देश्य यो हो र योजनाबद्ध तरिकाले त्यो बनाइएको छ एउटा हल्ला पनि। नै भने नेपालमै गर्न सकिन्छ, सबै गर्न सकिन्छ। हाम्रो पार्टीले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यो विप्लवले नेतृत्व गरेको माओवादीले लाखौँ लाख हामी उत्पादन गरेका छौँ, होइन?
तत्कालीन माओवादी र यो विप्लवमा के फरक छ त? फेरि धेरै फरक छ।
धेरै फरक छ। किनभने तत्कालीन माओवादीले उठाएका जे मुख्य एजेन्डा हुन्, यो देश परिवर्तन उठाएका एजेन्डा हुन्, त्यो एजेन्डा कार्यान्वयन गर्दै अहिलेको विप्लव नेतृत्वको माओवादीले कार्यान्वयन गर्दै आइराखेको छ। र यसले अहिले हामी हेरिरहेका छौँ, देशैभरि फर्म छन्, देशैभरि उत्पादन छन्, सयौँ मान्छेले रोजगार पाएका छन्। यसलाई चाहिँ एउटा मिश्रित अर्थ प्रणाली हामी यो भनेका छौँ,
त्यहाँ त कसले रोजगारी पायो? कार्यकर्ताले पायो रोजगारी त,
होइन? जनताले पनि पाएका छन्।
जनताले पनि पाएका छन्।
अहिले चितवनको माडी फर्ममा गएर हेरौँ, अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने ऊ परिचर्चित फर्म होइन?
त्यहाँ त कतिपयले त के भन्छन् भनेपछि यो त विप्लवका कार्यकर्ताहरूले पेट पाल्ने ठाउँ बनाएका छन् भनेर पनि भनिरहेछन्।
होइन, अरू पार्टी जस्तो जतिसुकै जे जे गरे पनि भ्रष्टाचार गरेर खाने पार्टी यो होइन। त्यस कारणले आफ्नो पार्टी पनि आत्मनिर्भर बन्ने, जनतालाई पनि आत्मनिर्भर बनाउने, होइन?
त्यो त अब ठाउँ पाएको छैन। अहिले तपाईँहरू बल्ल अहिले निर्वाचनमा उभिँदै हुनुहुन्छ।
होइन
अब निर्वाचनमा उभिएर यदि विजय हासिल गर्नुभयो भने न तपाईँहरू फेरि त्यो लाइनमा जानुहुन्छ, भ्रष्टाचारको लाइनमा, होइन? अहिले त त्यो अवसरै पाउनु भएको छैन त कसरी भ्रष्टाचार गर्नुहुन्छ?
होइन होइन होइन, भ्रष्टाचार अवसर पाएर गर्ने नगर्ने कुरा होइन। संसदमा नगएका पार्टीहरू पनि ठुला ठुला एनजिओ र आइएनजिओहरूबाट पैसा कमाइराखेका छन् र खाइराखेका छन्, हामी देखेका छौँ। अब व्यवसाय गर्नेले त गर्छन्, होइन?
नेकपा माओवादी पार्टी विप्लवले यो गर्दैन, गरेका छैन।
गर्दैन, त्यो गर्दैन। त्यो उसले चाहिँ आफ्नो उत्पादन खान पर्यो, आफ्नो
यो कुरा तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि विप्लव नेकपा माओवादीले आजको दिनसम्म कुनै एनजिओ आइएनजिओ को पैसा खाएको छैन भन्न सक्नुहुन्छ?
एकदम माओवादीले हो छैन, थाहा छैन, छातीमा हात राखेर भन्न सकिन्छ, किनभने सकिन्छ, सक्छु, त्यो सक्छु।
छातीमा हात राखेर भन्नुहोस्, सक्नुहुन्छ? सकिन्छ कि सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँले?
म चाहिँ म ठोस कुरा गर्न सक्छु, कोहीसँग पनि म डिबेट गर्न सक्छु, प्रमाण पुष्टि गर्न सक्छु। त्यस पछाडि यो पार्टीको कार्यकर्ता चाहिँ अहिलेसम्म आत्मनिर्भर अर्थतन्त्रको पार्टीले नीति जे बनायो, उत्पादन नीति जे बनायो त्यसमा गरेर खान पर्यो र उत्पादनमा नगएको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता बन्न सक्दैन भन्ने हाम्रो पार्टीको ठोस निर्णय हो।
निर्णय हो।
भनेपछि माओवादी त्यो तत्कालीन नेकपा माओवादीको आन्दोलन जुन थियो, जुन एजेन्डा थियो, जुन रापतापका साथ त्यो पार्टी स्थापना भयो, त्यो सफल हो कि असफल हो?
थियो
त्यो तत्कालीन माओवादी चाहिँ असफल हो
होइन। तत्कालीन माओवादीको सफलता जति बेलासम्म जुन नारा पहिलो नारा थियो त्योसम्म राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गर्नेसम्म सफलता थियो। त्यस पछाडि संसदीय व्यवस्थाको अन्त्य गर्ने कुरामा चाहिँ उसले कार्यान्वयन गर्न सकेन र ऊ चाहिँ त्यहाँभन्दा अगाडि जान सकेन। यति कुरा
भनेपछि माओवादी संसदीय राजनीतिमा प्रवेश गर्नु नै उसको असफलता थियो, भयो,
असफलता भयो, किनभने त्यहाँ ऊ विचलन भयो, वैचारिक रूपले विचलित भयो होइन।
विचलन भयो, विचलित भयो, कमाउ धन्दामा लाग्यो होइन सबै नेता कार्यकर्ताहरू।
हो सब चाहिँ एउटा विसर्जनको बाटोमा गयो। त्यस पछाडि चाहिँ यो संसदीय व्यवस्था
अनि तपाईँहरू चाहिँ किन त्यतातिर कमाउने धन्दातिर नगए फेरि? किन तपाईँको त सङ्घर्ष त ठुलो थियो पार्टीमा त, किनभने हामी सानो 6-7 क्लासमा 5-6 क्लासमा पढ्दै गर्दा तपाईँ त त्यहाँ चाहिँ नै राजनीतिक चेत भर्ने, पार्टीलाई सङ्गठित बनाउने काममा त निरन्तर दिनरात तपाईँहरू त खट्या मान्छे हो।
पार्ट
त्यो त हामीले हाम्रो आँखाले देख्या बच्चा भए पनि होइन, कतिपय सन्दर्भमा तपाईँहरूसँग हामीले विभिन्न क्वेसनहरू राख्थ्यौँ त्यस बेला पनि होइन। त्यस्तो मान्छे चाहिँ तपाईँ चाहिँ त्यतातिर नलागेर फेरि विप्लवतिर किन लाग्यो फेरि?
मेरो उद्देश्य के थियो भने, मेरै उद्देश्य, म जति बेला मेरो कम्युनिस्ट बाटै मेरो राजनीतिक जीवन सुरु भयो, कम्युनिस्टले चाहिँ यो देशमा कुनै गलत काम गर्दैनन् र देश परिवर्तन गर्छन्, जनतालाई अन्याय र अत्याचारबाट मुक्त गर्छन् भन्ने कम्युनिस्टको जुन प्रकारको भिजन हो, त्यो भिजनको आत्मसात चाहिँ गरे र हाम्रो पार्टी त्यो आत्मसात गर्नेहरूको एउटा पोलिटिकल्ली जुन टिम हो त्यो टिम चाहिँ निरन्तरतामा अगाडि आयो विप्लवको नेतृत्वमा।
हजुर,
त्यस पछाडि त्यसले त्यो नीतिले पनि गलत काम गर्नेमा जान दिएन, जाने कुरा पनि भएन। कतिपय गलत काम गर्ने मान्छे यो पार्टीमा रहँदा पनि रहेनन्, रहे पनि छैनन्। अलिअलि गलत काम गर्ने मान्छे अहिले पनि फाटाफुट्टा फाटाफुट्टा निस्किरहेछन्।
निस्किरहेछन्। ठिक छ। अब तपाईँसँग अब अरू समयमा फेरि पनि कुराकानी गरौँला। अब तपाईँ अहिले निर्वाचन प्रचार समितिको संयोजक पनि हुनुहुन्छ निर्वाचन क्षेत्र नम्बर 1 मा। अनि यो गुलाबलाई चाहिँ अहिले जनताले चाहिँ किन विश्वास गर्ने? नेपाल कम्युनिस्ट पार्टी विप्लवको यो गुलाब चुनाव चिन्हमा जुन प्रकाश शाही अहिले उम्मेदवार हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँलाई चाहिँ किन विश्वास गर्ने जनताले?
यो गुलाब चिन्ह भनेको एउटा परिवर्तनको प्रतीक पनि हो, एउटा समग्र समाजलाई एक ठाउँमा ल्याउने प्रेमको प्रतीक पनि हो। गुलाब चिन्ह भनेको यो देशमा एकदम सुगन्ध जाने कुरा नगरौँ,
ठिक छ। अब गुलाब चिन्हको विश्लेषण नगर्नुहोस्। गुलाब भनेको आफैमा आकर्षक चिज हो, त्यो फुल हो, राम्रो हो, सुन्दर हो, त्यो छोडिदिनुहोस्।
आकर्षक चिज हो, फुल हो, राम्रो, छोडिदिनु।
किन जिताउने त चुनाव चिन्ह यो गुलाबमा मतदाताले मतदान चाहिँ किन गर्ने र प्रकाश शाहीलाई किन जिताउने, नेपाल कम्युनिस्ट पार्टीलाई किन जिताउने?
अहिले
मैले यो प्रश्न।
हो, अब नेपाल कम्युनिस्ट पार्टीलाई यो राष्ट्रियताको रक्षाको निम्ति जिताउने, राष्ट्र स्वाधीनताको निम्ति जिताउने, स्वाभिमान नेपालीको निम्ति जिताउने, राष्ट्र के अरे भ्रष्टाचार मुक्त देश निर्माणको निम्ति जिताउने, राष्ट्रघातीहरूलाई पराजय गर्नको निम्ति जिताउने र राष्ट्रवादीहरूलाई विजयको निम्ति पनि प्रकाश शाहीलाई जिताउने र यो पार्टीलाई जिताउने।
होइन, यो सबै ठेक्का चाहिँ कसले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले लिएको छ?
यो पार्टीको मेन एजेन्डा यही हो। यो पार्टी होइन, अरूले गर्ने भएपछि हामी हेरिसक्यौँ, धेरै पटक हेरिसक्यौँ, कसैले गरेको छैन।
अरूले गर्दैनन् भनेपछि अहिले राष्ट्रियतामाथि नै खतरा छ।
एकदम खतरा छ राष्ट्रियता।
कोबाट खतरा छ भन्नुहोस् त?
यो चाहिँ यो राष्ट्रियतामाथि वैदेशिक शक्ति केन्द्रबाटै सबभन्दा बढी खतरा छ। यसलाई थेग्न सक्ने पार्टी भनेको यही होइन।
होइन, त्यो त तपाईँहरूको भन्ने मात्रै हो कि अब विदेशीबाट चाहिँ कसरी खतरा हुन्छ नेपाललाई भने के?
अहिले अब यहाँ धेरै कुरा छ।
कोबाट खतरा छ त भन्नुहोस् त? खतरा छ भने त्यो त नेपालीलाई, नेपाललाई नेपालीबाटै खतरा छ नि।
नेपाली पनि नेपाली अनुहारका विदेशका होइन शक्ति केन्द्रहरूबाट परिचालित हुने मान्छे भनेको अहिले हामी यसमा देखे छन्, खतरा हुन्छ होइन।
अब त्यस्ता परिचालित मान्छेहरू भयो भने त त्यो खतरा हुन्छ। त्यो परिचालित मान्छे चाहिँ को हो के? तपाईँहरू भन्न त यो जति पनि अहिले कम्युनिस्ट नेताहरू भन्ने हुनुहुन्छ नि तपाईँहरू, विदेशी परिचालित भयो, देश खतम हुन लाग्यो, डुब्न लाग्यो, राष्ट्रियतामाथि खतरा छ भन्नुहुन्छ क्या। तर खतरा चाहिँ कसले गराइरहेछ क्या? त्यो त पहिचान गर्नु पर्यो नि त तपाईँहरूले।
पहिचान नेपाली जनताले पहिचान गर्यो र हाम्रो पार्टीले पनि पहिचान गरेको छ र यो रेगुलर लड्दै आएको पनि हो। यसको विरुद्धमा आन्दोलन एमसिसीदेखि लिएर आन्दोलन गर्दै आएको पनि पहिचान दिएरै जनता सडकमा आएका हुन्। पहिचान नदिएको भए सडकमा आउने पनि थिएनन्। र अहिले एमसिसीले देशका महत्त्वपूर्ण भूभागहरूमा भौतिक संरचना खडा गरिराखेको छ। अहिले सिभिलियन फोर्सहरू घोषणा गरिराखेका छन्। त्यो भनेको कस्तो भने नेपाललाई एउटा रणनीतिक हिसाबले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल मैदान गराउने, आफ्नो रणनीति पूर्ति स्वार्थ पूर्ति गर्ने मैदान बनाउन खोजिराखेका छन्। रातो माटेमा हेरौँ, पाल्पामा हेरौँ, मुस्ताङमा हेरौँ, कैयौँ ठाउँहरूमा अहिले चाहिँ अवैध तरिकाका एउटा छुट्टै नामका भौतिक संरचना खडा गरेर उसले चाहिँ एउटा विदेशले यो नेपाललाई आफ्नो जस्तो अहिले हेर्ने हो भने समग्रमा हेर्ने हो भने एमसिसी के नेपाली जनताले त बुझ्न सकिन्न नि। यही पार्टीले बुझेको छ र यही पार्टीले आह्वान गरेर एमसिसीको विरुद्धमा रेगुलर आन्दोलन भएको, तर एमसिसी पास गरे हो, निर्वाचित पास गरे।
त्यो त जनताले जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै पास गरायो नि त, त्यो त सरकारले नै पास गरायो, बहुमतले पास गर्यो त्यो त।
किन गरे? बहुमत पनि यस्तो बोल्दै नबोलेकालाई बहुमत भन्ने कि नभन्ने, त्यहाँ मन्टो झुनाएर बसेकालाई बहुमत गन्ने कि नगन्ने, हामीले सबै देखेका हो।
अनि त्यस्ता मान्छेले चाहिँ जिताएर किन पठाएको? त्यो मन्टो झुन्नाएर बस्ने, संसदमा निदाउने होइन, अन्धधुन्धमा गएर सिग्नेचर गर्ने, साइन गर्ने, हस्ताक्षर गर्ने, यस्ता सांसद चाहिँ किन जिताउँछन् जनताले?
हामीले यही भन्ने हो। हाम्रो आह्वान अहिले के छ भनेपछि एकपटक विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जिताउँ, पटक पटक जिताइसकेका पुराना दलहरूलाई नजिताउँ, यति कुरा हो।
अनि तपाईँहरूको पार्टीको उम्मेदवार चाहिँ कतिवटा निर्वाचन क्षेत्रमा छन् अहिले? देशभरि त छैनन्,
देशभरि हाम्रो 128वटा निर्वाचन क्षेत्रमा हाम्रो प्याक छ, होइन होइन, अरू होला त्यहाँ सल्लाह होला, अरू केही होला, राष्ट्रिय लेभलमा कुरा होला, अरू क्षेत्रहरू केही होला, अरू हाम्रा साझा उम्मेदवार होलान्, थुप्रै होलान्, तर हाम्रो 128 उम्मेदवारहरू त जान्छन् नि प्रत्यक्षमा, फिल्डमा छन् नि।
165टा हो त्यो त निर्वाचन क्षेत्र त प्रत्यक्षतर्फ त प्रत्यक्ष रूपमा छन्, अहिले फिल्डमा छन्। अनि उनीहरूमध्ये जित्ने त दुईजनाले होला, फेरि एकजना पनि मुस्किल होला फेरि।
भनेपछि होइन दुईजना, त्यो पनि यस्तो हो। 64 सालमा म, किनभने म घोराइ बसेको थिएँ, 64 सालको चुनावमा 28 गते 2064 साल चैतको 28 गते चुनावको मिति थियो, तर चैतको 26 गते यो सर्वेक्षण गर्ने एउटा अन्तर्राष्ट्रिय सर्वेक्षण टोलीले यो नेपालको सर्वेक्षण गरेको, मत सर्वेक्षण गरेको सार्वजनिक गरेको थियो। त्यो सबै ठाउँमा कङ्ग्रेस र एमाले जित्ने प्रक्षेपण गर्यो। दाङमा पनि 5वटा क्षेत्र थियो, उसले चाहिँ सबै ठाउँमा कङ्ग्रेस र एमाले जित्ने प्रक्षेपण गर्यो। तर सोच्दै नसोचेको नयाँ थियो त्यति बेला माओवादी पार्टी, सोच्दै नसोचेको 120 सिट प्रत्यक्षमा जितेको अहिले पनि यहाँ कल्पना मान्छेले गरेका छैनन्, होइन
त्यस बेला त अब 64को कुरा गर्ने त पाँचवटै दाङको त्यति बेला पाँचवटा, अहिले 3टा निर्वाचन क्षेत्र, त्यति बेला पाँचवटा थियो, त्यो पाँचवटै निर्वाचन क्षेत्रमा माओवादीले जितेको थियो है।
होइन होइन छन्, जितेको थियो। अहिले पनि हाम्रो दाबी के छ भने अहिले कतिपय ठाउँमा एकदम साइलेन्स छ,
तर त्यो माओवादी र त्यति बेलाको तत्कालीन त्यो माओवादी र अहिलेको तपाईँहरूको माओवादीमा त धेरै आकाश र पतालको फरक छ फेरि।
अहिलेको झन् ठिक छ। किन ठिक छ भने होइन
ठिक होला एजेन्डाका हिसाबले, राजनीतिक सुझबुझका हिसाबले त्यो होला, तर त्यति बेला त भर्खरै संसदीय राजनीतिमा प्रवेश गरेको माओवादी, बन्दुकको नालबाट जन्मेको माओवादी मान्छे त डर त्रासका साथ पनि एकपटक जिताइहाल्यो, त्यो लहर पनि थियो त्यति बेला होइन।
सब ठिक छ।
जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देखिन्छ होइन, एक किसिमको हावा चलेको थियो, त्यो हावाले चाहिँ स्वाट्टै चाहिँ बगायो, कहाँ बगायो कहाँ बगायो। आज आउँदा 82मा आउँदा त्यो तत्कालीन माओवादी रहेन, प्रचण्ड आज नेपाली कम्युनिस्ट पार्टी बनेर संयोजक बनेर बसिरहनु भएको छ। भनेपछि यो अवस्थामा छ, भोलि तपाईँहरूको अवस्था के हो भन्ने मेरो प्रश्न हो के।
हाम्रो अवस्था चाहिँ एकदम ठिक हुन्छ, किनभने यो पार्टी नयाँ एजेन्डासहितको चुनावमा गएको छ, नयाँ पार्टी पनि हो, पहिलोपटक चुनावमा जान लागेको पार्टी। नेपाली जनताले पनि नयाँ चिज खोजिराखेका छन्, त्यस पछाडि हामी नयाँ नै छौँ, नयाँ खोजेका छन्, हामी जित्छौँ। त्यस पछाडि अब एकपटक जितेको शक्ति चाहिँ हामी चाहिँ नेपालमा परिवर्तनको निम्ति नियम कानुन नीति नयाँ परिवर्तन निम्ति लड्न जान्छौँ, जित्छौँ हामी।
प्रकाश शाहीले जित्नुहुन्छ दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट।
प्रकाश शाहीले जित्छौँ हामी।
कस्तो छ जनताको अभिमत चाहिँ?
जनताको माहौल, जनताको अभिमत चाहिँ राम्रो छ।
राम्रो छ?
अहिले अब पुराना नयाँ भनिएका, हजुरले सोध्नुभयो, नयाँ भनिएका पार्टी पनि पेन्टा सेन्टा लगाएर अब 70 वर्ष पुग्न लागेका उम्मेदवार उठ्नु भएको छ, उहाँहरूलाई हामी सम्मानै गर्छौँ। भनेपछि नेपाली जनताले खोजेको चाहिँ नयाँ पुस्ता, तर नयाँ भनिएका पार्टीले पनि, हावाहुरी चलेका पार्टीले पनि अब डोराएर हिँडाल्ने, समाएर भोट माग्न हिँडाल्ने खालको उम्मेदवार उठाउनु भएको छ। उहाँहरूलाई हाम्रो केही भन्नु छैन, जनताले जिताएछन् भने उहाँहरूले पनि आफ्नो दृष्टिकोण अनुसार काम गर्नुहोला, उहाँ पनि नयाँ हो भने नयाँ तरिकाले काम गर्नुहोला, नयाँ भने नयाँले नै जित्छ, यही पार्टीले नै नयाँ उम्मेदवार जति जित्न सक्छौँ हामी त्यो जान्छौँ र हामी संसदमा एकपटक संसदबाट नेपाली जनतालाई आह्वान गर्न जान्छौँ भन्ने हाम्रो पार्टीको निष्कर्ष।
भनेपछि गुलाबको लहर छ,
गुलाबको लहर छ,
भनेपछि गुलाबले जित्छ निर्वाचन।
जित्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ, धन्यवाद छ सिधा।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम युवा मञ्चमा हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य, निर्वाचन प्रचार प्रसार समितिका संयोजक यमलाल कटुवाल विक्रम। उहाँसँग हामी संवाद गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। आजलाई कार्यक्रम युवा मञ्चबाट म खडग ओली र छायाकार हाम्रो सञ्चालक मेघमान बुढालाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।